यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी। स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना, डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने।
अहिले दर्शकवृन्द हाम्रो माझमा इन्द्र राज खत्री हुनुहुन्छ, जो घरेलु तथा साना उद्योग कार्यालय बर्दियाका निमित्त कार्यालय प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको सेवा प्रवाह लगायत अन्य विषयमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
सर, व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् कार्यालयको, भनिदिनुहोस् न।
कार्यालयमा अब दैनिक सेवा प्रवाह काम लगायत यस कार्यालयबाट सञ्चालन हुने सिपमूलक तालिमहरू पनि भइरहेका छन्। ती सिपमूलक तालिमहरूमध्ये एसी फ्रिज लगायतको 3 महिने तालिम छ, त्यो सञ्चालनको चरणमै छ। त्यसपछि एउटा प्लम्बरको तालिम छ, ऊ पनि 3 महिने तालिम, त्यो पनि सञ्चालनको चरणमै छ। र अर्को हाम्रो बेतबाँसको तालिम छ, त्यो पनि सञ्चालन भइरहेको अवस्था छ। र अन्य साना जनचेतनामूलक कार्यक्रमहरू पनि बिचबिचमा हुँदै गरिरहेका छन्।
सर, तपाईँहरूले तालिम दिनुहुन्छ, कस्ता खालका तालिमहरू दिइराख्नु भएको छ र त्यसको उपलब्धि प्रगतिको बारेमा पनि केही स्पष्ट पारिदिनुहोस् न।
हामीहरूले सिपमूलक तालिमहरू दिइरहेका छौँ र त्यो सिपमूलक तालिमबाट जस्तै अब यसैपालि पनि हामीहरूले दिइरहेको अब एसी फ्रिज लगायतको त्यो तालिमहरू धेरै माग भएको तालिम मध्येको एउटा तालिम हो र त्यो हामीहरूले भर्खरै लगभग 1 महिना जति भयो त्यो सुरु भएको, त्यस्तो तालिमहरू दिएका छौँ। त्योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि अब सिलाइ कटाई अनि त्यसपछि दुना टपरी सम्बन्धी तालिम लगायत अन्य तालिमहरू पनि दिएका थियौँ र ती तालिमहरू लिएका व्यक्तिहरू पनि, केही व्यक्तिहरू पनि त्यसबाट स्वरोजगार भइराख्नु भएको छ।
सर, तपाईँहरूको प्रमुख काम भनेको अनुगमन नियमन हो, यो कसरी बढेको छ अगाडि र अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ तपाईँहरूले?
अनुगमन नियमन हामीहरूको बजार अनुगमन समिति हुन्छ। त्यो बजार अनुगमन समिति मार्फत हामीहरूले नियमित रूपमा अनुगमन गरिरहेका हुन्छौँ र यस बजार अनुगमन समितिमा जिल्ला प्रशासन कार्यालय सहायक सिडिओको संयोजकत्वमा हामीहरूले त्यस अन्य सम्बन्धित विषयमा कुन विषयमा हामीहरूले अनुगमन गर्दैछौँ त्यसको सम्बन्धित विषय कार्यालयलाई पनि सम्पर्क गरेर स्थानीय तहलाई पनि सम्पर्क गरेर बजारहरू हामीहरूले नियमित अनुगमन गरिरहेका छौँ। र त्यसमा समस्याहरू अब यहाँ बजार अलि बर्दियामा अलिक सानो एरिया छ, यसमा बजारहरू सानो सानो छ र धेरैजसो ती बजारहरू नै दोहोरिने गर्दछन्।
सर, अनुगमन नियमनमा जाँदा कारवाही तपाईँहरूले गर्न पाउनुहुन्न होइन?
कारबाही हाम्रो यो समिति मार्फत कारबाही हुन्छ, भइरहेको अवस्था छ।
भइरहेको कस्ता कारवाही गर्नुभएको छ सर?
हामीहरूले तिनीहरूको जस्तै सामानहरू जफत गर्ने र अलि बढी भएको अवस्थामा उनीहरूलाई जरिवाना समेत पनि गर्ने गरेका छौँ।
अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ सर। घरेलु तथा साना उद्योग कार्यालयमा फेसलेस, क्यासलेस, पेपरलेस भए झनै राम्रो। यो कहिलेसम्म गराउन सकिएला? अनलाइन सिस्टमको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हामीहरूले यो अनलाइन सिस्टमको बारेमा उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय बुटवलसँग पनि गत वर्ष नै एउटा तालिम कार्यक्रम पनि हामीले भनिरहेका छौँ उहाँहरूलाई। उहाँहरूले अब अनलाइन कार्यक्रम अब अगाडि बढाउने भन्ने कुरा गरिराख्नु भएको छ र हामीहरूको अहिले इजी सफ्ट उबाट मात्र अहिले भर्खर हामीहरूले दर्ता सुरु गरेका छौँ। लगभग 78 सालदेखि त्यो सुरु भएको छ र त्यसभन्दा पछाडि अन्य हामीले उसको लागि अनलाइनको लागि हामी प्रक्रिया अगाडि बढाएका छौँ। हामीले अगाडि अघिल्लो निकायलाई हामी सम्पर्क गरिरहेका छौँ।
सर, कस्ता उद्योगहरू अहिले दर्ता भइरहेका छन् हाम्रो कार्यालयमा र नवीकरणको अवस्था के छ र खारेजी गर्न आउनुहुन्छ कि आउन्न, कति आइरहेको अवस्था थोरै भनिदिनुहोस् न।
यसमा दर्ता, नवीकरण, खारेजी नियमित रूपमा भइरहेका छन्। गत आर्थिक वर्षमा दर्ता नवीकरण भन्दा यसमा तुलनामा खारेजी धेरै भएको अवस्था थियो, तर यो आर्थिक वर्षमा त्योभन्दा केही सुधार भएर यसपालि चाहिँ दर्ता नवीकरण बढी भएको छ र खारेजी तुलनात्मक रूपमा अलिकति केही कम भएको छ।
सर, तपाईँहरूले उद्योगी व्यापारी व्यवसायको मर्काहरू समस्याहरू पनि बुझ्नुपर्छ, जिल्लामा खास के रहेका छन्?
जिल्लामा अब यो बर्दिया जिल्ला अब इन्डियाको सिमानासँग जोडिएको जिल्ला हो र यसमा अब उद्योगीहरूको जस्तै भारतीय बजारले पनि अलिक प्रभाव पार्ने गरेको छ। धेरै उद्योगीहरूको अब कस्तो हुन्छ भने सामान हामीले अनुगमन गर्न जाँदाखेरि त्यहाँ धेरै डेट एक्सपायरहरू सामग्रीहरू पनि पाइन्छ र स्थानीय व्यक्तिहरू पनि धेरैजसो अब नजिकै भएकोले उतैबाट सामान लिएर आउनुहुन्छ, हाम्रो बिक्री हुँदैन। धेरै टाइमसम्म स्टक रहँदाखेरि त्यो अलिकति डेट एक्सपायर हुने समस्या हुन्छ भन्ने कुराहरू उठाउनु भएको छ।
हजुर, सुशासन कायमका लागि भएका प्रयासहरू, तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के रहन्छ र यहाँबाट प्रदान हुने सेवा होइन के कस्ता रहेका छन् सेवाग्राहीका लागि भनिदिनुहोस् न।
हामीहरूको यस कार्यालयबाट सेवा लिन आउने सेवाग्राहीहरूलाई अब कार्यालयले आफैले सेवाग्राहीले भर्नुपर्ने फर्महरू हुन्छ, त्यो निःशुल्क उपलब्ध गराउँछ र त्यो फर्महरू निवेदनहरू सबै कार्यालयले नै भरिदिने गरेको छ। योभन्दा पहिले अब कार्यालयले भर्थेन, सम्बन्धित व्यक्तिहरूलाई हामीले भर्न लगाउँथ्यौँ, तर त्यो अलिकति सहज नदेखिएपछि त्यसलाई पुनः अहिले हामीले कार्यालयले आफैले नै भरेर उहाँहरूलाई सहज सुविधा दिने प्रयास गरिरहेका छौँ।
अन्तमा सर यो भनिदिनुहोस्, जिल्लावासी जनसमुदायहरू, उद्योगी व्यापारी व्यवसाय उपभोक्ताहरू लगायतलाई हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू होइन, उद्योग व्यापार व्यवसाय गर्दा के के हुन्?
उद्योग व्यवसायहरूले उद्योग सञ्चालन गर्दा अपनाउनु पर्ने शर्तहरू सम्पूर्ण हुन्छ। ती शर्तहरू अपनाएर उपभोक्ताहरूको हितलाई ध्यान राखेर उत्पादन सामग्रीहरू उत्पादन गर्ने, बिक्री वितरण गर्ने गर्नुहुन्छ र गर्नुहोला। र त्यस्तै वाणिज्य सम्बन्धी अथवा अन्य व्यापारहरू सम्बन्धी पनि उहाँहरूले बिक्री गर्ने सामग्रीहरू डेट एक्सपायर नभएको र उसलाई उपभोक्तालाई हानि नोक्सानी पर्ने खालका सामग्रीहरू बिक्री वितरण नगरिदिनु हुन र प्यान भ्याट बिलहरू अनिवार्य रूपमा प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु।
जानकारी र समय दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद।